सबैजनालाई जय मसीह। म तपाईहरुको आफ्नै आत्मीय मित्र यस बिथिङ सदा झैँ आज पनि बाइबलबाट एउटा महत्त्वपूर्ण सन्देश लिएर तपाईहरुको सामु हाम्रो यस जीवित वचन युट्युब च्यानल मार्फत उपस्थित भएको छु। आजको वचनको शीर्षक रहेको छ, तपाई किन येशूलाई पछ्याउँदै हुनुहुन्छ? आजको वचन हराएको छोराको दृष्टान्तमा आधारित रहेको छ, जुन हामीले लुकाको पुस्तक 15 अध्यायमा पढ्न पाउँछौँ। हराएको छोराको दृष्टान्त मार्फत येशूले बागी भएको छोराप्रतिको बुवाको प्रेमद्वारा परमेश्वरको प्रेमलाई देखाउनुभयो। बागी छोराले आफ्नो बुवाको प्रेमलाई बुझ्न सकेको थिएन। उसको बुवा निकै कठोर र कडा स्वभावको छन् भन्ने ठानेर आफ्नो भागको अंश लिएर ऊ आफ्नो बुवाको घरदेखि टाढा परदेश जान्छ। तर परदेशको बिरानो भूमिमा कष्ट र अभावमा उसले आफ्नो बुवाको प्रेमलाई बुझ्छ। त्यसपछि उसले आफ्नो कुकर्मको निम्ति पश्चाताप गर्दै बुवाको घरमा फर्केर आउँछ। उसको बुवाले उसलाई क्षमा दिन्छन् र उसको लाजलाई हटाई उसको मान प्रतिष्ठा फर्काइदिन्छन्। उसलाई फेरि छोराको रूपमा प्रतिस्थापित गरी आफ्नो व्यवसाय सुम्पिदिन्छन्। यो हराएको छोराको दृष्टान्तको पहिलो भाग हो, जुन हामीले योभन्दा अगाडि अध्ययन गरिसकेका छौँ। यदि तपाईँले हेर्न छुटाउनु भएको छ भने कृपया अहिले नै हाम्रो युट्युब च्यानल जीवित वचनमा गएर त्यो भिडियोलाई हेर्नुहोला। सिक्काको दुईवटा पाटा भए झैँ यो दृष्टान्तको पनि दुईवटा पाटाहरू छन्। हराएको छोराको दृष्टान्तबाट शिक्षा दिँदा धेरैले यसको पहिलो भागबाट मात्र प्रचार गरिरहेका हुन्छन्, तर दोस्रो भाग बिना यो दृष्टान्त अपुरो हुन्छ, किनभने येशूले यो दृष्टान्तबाट दुईवटा शिक्षा दिन चाहनु भएको छ। त्यसैले आज हामीले यो दृष्टान्तको अर्को पाटोलाई हेर्नेछौँ। हराएको छोरा घर फर्केको खुसियालीमा आनन्द मनाउँदै गर्दा तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। उसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनभने उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएको भेट्टाउनुभयो। तर त्यो रिसायो र भित्र जान मानेन। यो दृष्टान्तलाई बुझ्नको निम्ति हामीले यहाँ खेत भनेको के हो र जेठो छोराले के काम गर्दै थियो त्यसको अर्थ पत्ता लगाउनु पर्छ। बाइबलमा खेतले मण्डलीलाई जनाउँछ। प्रेरित पावलले कोरिन्थीको मण्डलीलाई यसरी भनेका थिए, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ। यसको अर्थ जेठो छोरो मण्डलीमा सेवकाई गर्दै थियो। त्यो कस्तो किसिमको सेवकाई थियो त्यो हामीले एकछिनमा हेर्नेछौँ। प्रभु येशूले पनि संसारलाई मत्ती 13 अध्यायको 37 र 38 पदमा खेतको रूपमा यसरी चित्रण गर्नुभएको छ। उहाँले तिनीहरूलाई भन्नुभयो, असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो, खेत संसार हो। यसको अर्थ जेठो छोराले संसारमा सुसमाचार प्रचार गर्ने मुक्तिको काम गरिरहेको थियो, तर उसले बुवाको आज्ञा पालन गर्दै खेतमा काम गरिरहेको भए पनि त्यो बुवाप्रतिको प्रेम र सम्मानको निम्ति थिएन, तर इनामको निम्ति थियो। किनभने उसले आफ्नो भाइलाई घरमा स्वागत गरेन, न त उसको भाइको फिर्तीमा खुसी भए। यो दृष्टान्तको जेठो छोराले येशूको समयका पश्चाताप नगर्ने यहुदीहरूका साथै शास्त्री र फरिसीहरूको प्रतिनिधित्व गरिएको थियो, जसले कर उठाउने तथा पापी ठान्ने मानिसहरूलाई घृणाको दृष्टिकोणको साथ हेर्ने गर्दथे। जसरी कथाको जेठो छोरा बुवाले भाइलाई ग्रहण गरेकोमा बुवासँग रिसाएको थियो, त्यसरी नै येशूले कर उठाउने र पापीहरूलाई ग्रहण गर्नुभएको देखेर शास्त्री र फरिसीहरू येशूसँग रिसाएर गनगन गरेका थिए। त्यसैले येशूले यो दृष्टान्त विशेष गरी शास्त्री र फरिसीहरूलाई सुनाउनु भएको थियो। आउनुहोस् हामी लुका 15 अध्यायको 1 देखि 3 पदलाई सँगै पढौँ। कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्छ भनी फरिसीहरू र शास्त्रीहरू गनगनाउन लागे। तब उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो। हामी एकछिन सोचौँ कि यो कथाको जेठो छोरा आफ्नो बुवासँग किन रिसायो? किनभने उसले आफ्नो भाइप्रति ईर्ष्या राख्यो। उसले आफ्नो भाइलाई प्रेम गरेको थिएन, तर उसले आफ्नो उत्तराधिकार प्राप्त गर्न मात्र बुवाको आज्ञा पालन गरिरहेको थियो। खेतमा गएर काम गरिरहेको थियो। दुनियाँको नजरमा उसले चर्चमा सेवाकाई गरिरहेको भए पनि सारा संसारको नजरमा अविश्वासीहरूलाई मुक्तिको सुसन्देश प्रचार गरिरहेको भए पनि त्यो साँचो मनसायको सेवकाई थिएन। उसले बुवाको सबै थोक उसैको हो र त्यो उसले केवल उपहार स्वरूप प्राप्त हुनेछ भन्ने थाहा पाउन सकेको थिएन। त्यसैले उसले आफ्नो परिश्रमद्वारा, मेहनतद्वारा प्राप्त गर्न खोज्दै थिए। उसले आफ्नो पिताको व्याकुलतामा सहभागी जनाउँदै हराएको भाइको प्रतीक्षामा बाटो हेरिरहेको थिएन। त्यसैले हराएको भाइको फिर्तीप्रति पिताको रमाहटमा त्यो सामेल भएन। त्यस रमाहटको आवाजले उसको हृदयमा कुनै हर्ष उत्पन्न गराएन। उसले एक नोकरलाई बोलाएर घरमा भइरहेको नाचगान र भोजको कारणबारे सोधपुछ गर्यो र नोकरको जवाफले उसको ईर्ष्याको भावनालाई झनै उत्तेजित पार्यो र मनमा नै भन्यो, म त्यस उडन्तेलाई स्वागत गर्नको निम्ति घरभित्र जाने छैन। उडन्ते पुत्रप्रति प्रकट गरिएको बुवाको निगाहलाई उसले आफूप्रति गरिएको एक अपमान ठान्यो। ख्रीष्टको समयका शास्त्री र फरिसीहरू यस्तै थिए। पापको निम्ति दुखित भएर पश्चाताप गरेका सार्वजनिक पापीहरूलाई तिनीहरूले स्वीकार गर्दैन थिए। तर येशूले कर उठाउने र पापीहरूलाई ग्रहण गर्नुभयो। त्यसैले शास्त्री र फरिसीहरूले यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्छ भन्दै येशूको विरुद्धमा गनगनाउँथे। तिनीहरूले आफ्ना दुर्गुणहरूलाई देख्न सकेका थिएनन्। तिनीहरू आफ्नै धार्मिकताले अन्धो भएका थिए। यसरी स्वधर्मी वा आफ्नै नजरमा धर्मी ठान्नेहरूले मानिसहरूको सामु केवल परमेश्वरको गलत प्रतिनिधित्व मात्रै गर्दैन, तर तिनीहरूलाई आफ्ना भाइहरूप्रति चिसो हृदय र कठोर आलोचक बनाउँछ। कथाको जेठो छोराले यस्तै गर्यो। उसको स्वार्थ र ईर्ष्यामा उभिएर उसले आफ्नो भाइको हरेक क्रियाकलापलाई निहाल्यो र भाइको सानोभन्दा सानो कमजोरी वा गल्तीको निम्ति आलोचना गर्यो। उसले भाइलाई क्षमा गरेन। यसरी उसले आफ्नो क्षमा नदिने शैतानको आत्मालाई प्रकट गर्यो। वास्तवमा ऊ आफ्नो भाइको फिर्तीमा बुवासँगै खुसी हुनुपर्ने थियो, तर ऊ आफ्नो भाइप्रतिको ईर्ष्याले उल्टै बुवासँग रिसायो। उसले उत्तराधिकार प्राप्त गर्न मात्रै बुवाको आज्ञा पालन गरिरहेको थियो वा खेतमा गएर काम गरिरहेको थियो। यो साँचो सेवाकाई थिएन र साँचो आज्ञा पालन थिएन। त्यसको बुवाले उसलाई मनाउन लाग्दा उसको चरित्रको अभिमान र दुष्टता प्रकट भयो। त्यसले बुवालाई भन्यो, हेर्नुहोस्, यत्तिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन।
तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। यो जेठो छोरोले आफूलाई छोरो भनेर दाबी गरे पनि उसले एक नोकरको आत्मा प्रकट गर्यो, किनभने उसले आज्ञाकारी भएर काम गर्दा पनि बुबाबाट केही पाएन भने बुवालाई गुनासो गर्यो। उसले बुवाको प्रेमको कारण खेतमा काम गरिरहेको थिएन, अर्थात् उसले परमेश्वरको प्रेमको कारण चर्चमा सेवाकाई गर्ने र संसारमा सुसमाचार प्रचार गर्ने काम वा उहाँको आज्ञा पालन गरिरहेको थिएन, तर प्रतिफल वा इनामको निम्ति काम गरिरहेको थियो। उसले बुवाको घरको सबै थोक उपहारको रूपमा पाएको छ वा पाउनेछ भनेर थाहा पाउन सकेन। उसले आफ्नो पिताको उपस्थितिमा एक स्थायी आनन्द प्राप्त गर्नुको साटो उसले आफ्नो मनलाई उसको सतर्कताको जीवनबाट हुने लाभमा केन्द्रित पारेको थियो। केवल यसैको निम्ति उसले पापपूर्ण आनन्दहरूलाई त्यागेको छ भनी उसको वचनले प्रकट गर्यो। उसले बुवाप्रतिको प्रेमको कारणले होइन, तर इनाम पाउने आशाले काम गरिरहेको थियो। अब यदि उसको भाइले बुवाको सम्पत्तिमाथि दाबी गरेको खण्डमा उसमाथि अन्याय हुनेछ भन्ने उसले विचार गर्यो। यदि ऊ पिताको ठाउँमा हुँदो हो त उसले उडन्ते पुत्रलाई ग्रहण गर्ने थिएन भन्ने कुरालाई प्रकट गर्यो र उसले आफ्नो भाइलाई एक भाइको रूपमा स्वीकार गरेन, तर उसले भावना रहित तवरले तपाईँको छोरा भनेर सम्बोधन गर्यो। आफ्नै भाइलाई तपाईँको छोरो भनेर सम्बोधन गर्दै बुवालाई जवाफ फर्कायो। अब भने उसको वास्तविक चरित्र, उसको सेवाको अभिप्राय प्रकट भएको छ। उसप्रतिको मानिसहरूको भ्रम हटेको छ, किनभने ऊ वर्षौंसम्म एक आज्ञाकारी छोरोको रूपमा घरमा थियो। ऊ खेतमा काम गरिरहेको थियो, अर्थात् चर्च र संसारमा सुसमाचार प्रचारको काम गरिरहेको थियो। उसले बुवाको कुनै आज्ञा उल्लङ्घन गरेको थिएन। त्यसैले उसलाई मानिसहरूले एक धार्मिक मानिस, एकदमै आत्मिकी मानिस र बचाइएको मानिसको रूपमा हेर्ने गर्दथे। तर अहिले ऊ एक अभिमानी, स्वार्थी र आफ्नो भाइलाई क्षमा नदिने निर्दय व्यक्तिको रूपमा प्रकट भएको छ। आज संसारमा कैयौँ इसाईहरू छन् जसको सेवाकाईको अभिप्राय यस्तै रहेको छ। तैपनि उसको बुवाले उसलाई कोमलताका साथ व्यवहार गर्दछन्। उसको बुवाले उसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। यस वचनद्वारा हामीले बुवाको धैर्यता, छोराप्रतिको प्रेम र कृपा देख्न सक्छौँ। आफ्ना सन्तानहरूलाई सुख प्रदान गर्न सक्ने बुवाका सबै थोक तिनीहरूकै थिए। त्यसैले उक्त जेठो छोराले सम्पत्तिको बारेमा सवाल गर्नुपर्ने कुनै आवश्यकता थिएन। बुवाको सबै सम्पत्ति उसकै थियो, तर ज्यालाको रूपमा नभई एक उपहारको रूपमा उडन्ते पुत्रले जस्तै उसले यसलाई पिताको प्रेमद्वारा प्राप्त सित्तैको दानको रूपमा ग्रहण गर्नुपर्ने थियो। यस कथाको जेठो छोराको चरित्रद्वारा येशूले शास्त्री र फरिसीहरू कति पापी थिए भनेर देखाउनुभयो, किनभने तिनीहरूले परमेश्वरको आज्ञा वा व्यवस्था पालन गरेको कारण आफूलाई धर्मी ठान्दथे। तर तिनीहरूले परमेश्वरको प्रेमले भरिएर नभई स्वर्गीय इनाम प्राप्त गर्नको निम्ति मात्र उहाँको आज्ञा वा व्यवस्था पालन गरिरहेका थिए। जुन कुरा चाहिँ तिनीहरूलाई परमेश्वरले उपहारको रूपमा दिनुहुने थियो, त्यसैको निम्ति तिनीहरू मरिमेटेर काम गरिरहेका थिए। आज कैयौँ सेभेन्थ डे एडभेन्टिस्टहरूले कथाको जेठो छोरो र शास्त्री र फरिसीहरूले जस्तै परमेश्वरको व्यवस्था पालनद्वारा स्वर्गीय इनामलाई एक उपहारको रूपमा नभई ज्यालाको रूपमा प्राप्त गर्ने जमर्को गरिरहेका छन्। यो भनेको कामद्वारा धर्मी हुन खोज्नु हो। हाम्रो आज्ञा पालन कहिले पनि धर्मी हुनको निम्ति, मुक्ति पाउनको निम्ति र अनन्त जीवनको निम्ति हुनु हुँदैन, तर परमेश्वरको नाप्नै नसकिने महान अगापे प्रेम र येशूको असीमित अनुग्रह र भलाइको कारण हुनुपर्दछ। मुक्ति एक सित्तैको उपहार हो। परमेश्वरको प्रेमलाई बुझ्ने हरेक पश्चातापी पापीले उडन्ते पुत्रले झैँ स्वतः मुक्ति पाउनेछ। कुनै कर्म बिना नै येशूले उसलाई धर्मी ठहराउनु हुनेछ र ऊ स्वर्गको भागीदार हुनेछ। तर जब तपाईँले आफूलाई केवल परमेश्वरको प्रेम र येशूको बलिदानद्वारा बचाइएको एक पापीको रूपमा देख्नुहुन्छ, तब तपाईँले पनि कथाको बुवाले जस्तै पापमा कष्ट भोगिरहेका मानिसहरूप्रति कोमल कृपा देखाउनुहुनेछ। तपाईँको स्वार्थको बरफ पग्लिसकेको हुनाले अरूलाई सहानुभूति देखाउन परमेश्वरसँग एक बन्नुहुनेछ र बरालिन पुगेका मानिसहरूलाई बचाउने कार्यद्वारा परमेश्वरको आनन्दमा सहभागी हुनेछ, उहाँको आज्ञा पालन गर्नुहुनेछ। तपाईँ किन येशूलाई पछ्याउँदै हुनुहुन्छ? तपाईँ किन उहाँका आज्ञाहरू पालन गर्दै हुनुहुन्छ? के स्वर्गको इनामको निम्ति अथवा नरकको दण्डको डरले? येशूले हामीलाई पनि आज यही दृष्टान्त मार्फत कामद्वारा मुक्ति पाउन खोज्ने व्यर्थका प्रयासहरूलाई छोडेर विश्वासद्वारा धर्मी हुन बोलाउनुहुन्छ र उहाँको प्रेमले भरिएर उहाँको महिमाको निम्ति धेरैभन्दा धेरै असल कामहरू गर्न, अरूहरूमाथि दया तथा उदारताको भावना प्रकट गर्न बोलाउनुहुन्छ अनि स्वर्गीय पिताको रमाहटमा सहभागी हुन बोलाउनुहुन्छ। किनभने जब एकजना पापी ख्रीष्टको बोलावटलाई स्वीकार गर्दै उडन्ते पुत्र जस्तै घर फर्केर आउँछ भने स्वर्गमा रमाहट हुन्छ र त्यस रमाहटमा परमेश्वरका जनहरू सहभागी हुन्छन् र भर्खरै ख्रीष्टमा आएको व्यक्तिप्रति दया, कृपा र करुणा देखाउँछ। यसरी ख्रीष्टको प्रेमले भरिएको मानिसले एक पापीमाथि कृपा र करुणा प्रकट गर्दछ। यसरी उसले परमेश्वरको प्रेमले भरिएर उहाँको आज्ञा पालन गर्छ। आज्ञाकारिता चाहिँ विश्वासको वा मुक्तिको फल हो भने उसले आफ्नो कामबाट, व्यवहारबाट प्रकट गर्दछ। यी वचनद्वारा परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। सबैलाई जय मसीह।